नमस्कार, दीपश्री अनलाइन टिभीमा स्वागत छ। समाचार बुलेटिनका साथ उपस्थित भएको छु दीपक लामिछाने। सुरुमा दक्षिणकाली नगरपालिका सामुदायिक प्रहरी साझेदारी कार्यक्रम सम्झौता सम्बन्धी एक बुलेटिन। दक्षिणकाली नगरपालिकामा सामुदायिक प्रहरी साझेदारी कार्यक्रम सम्झौता भएको छ। यही कार्तिक 14 गते बुधबार एक औपचारिक कार्यक्रमका बीच महानगरीय प्रहरी परिसरका प्रमुख प्रहरी उपरीक्षक बसन्त कुमार लामा र दक्षिणकाली नगरपालिका प्रमुख मोहन बस्नेत बीच कार्यक्रमको अवधारणा पत्रमा सम्झौता भएको छ।
हस्तान्तरण हुनको लागि हार्दिक अनुरोध गर्छु। सबैले ताली बजाएर यसको अभिनन्दन गर्नु। फोटो।
हर प्रहर गाउँ र नगरी, टोल टोलमा नेपाल प्रहरी, शान्तिपूर्ण सुरक्षित समाज निर्माणका लागि सामुदायिक प्रहरी साझेदारी कार्यक्रम भन्ने मूल नाराका साथ सो कार्यक्रम भव्य रूपमा शुभारम्भ भएको छ। समग्रमा सामुदायिक सुरक्षालाई अभिवृद्धि गराउन नेपाल प्रहरी र स्थानीय सरकार बीचको साझेदारी कार्यक्रमको रूपमा नेपाल सरकार गृह मन्त्रालयबाट नै सो कार्यक्रम लागू भएको वरिष्ठ प्रहरी उपरीक्षक बसन्त कुमार लामाले बताउनुभयो।
नेपाल प्रहरी सङ्गठनले आफ्ना प्रमुख उद्देश्यमा नागरिक मैत्री प्रहरी सेवा भनेर राख्यो। भनेपछि हामीले नागरिकको सेवा गर्ने भएको कारणले गर्दाखेरि अब नागरिक सेवालाई विशेष प्रायोरिटी दिएर अगाडि बढ्नुपर्ने अवस्था छ। यी अवस्था वा नागरिकसँग गरिने सहकार्य जबसम्म हामी प्रभावकारी गर्न सक्दैनौँ, जबसम्म नागरिकहरूको विश्वास हामीले प्राप्त गर्न सक्दैनौँ, तबसम्म हामीले गर्ने प्रयासहरू वा हामीलाई दिएका जिम्मेवारीहरूको प्रतिफल उत्साहप्रद हुँदैन भन्ने निर्क्योल निकालेर नेपाल प्रहरीले विभिन्न समयमा नागरिक मैत्री कार्यक्रमहरू गर्दै आएको छ। यसै सन्दर्भमा म विशेषतः सामुदायिक सेवा केन्द्रलाई विशेष धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। सामुदायिक सेवा केन्द्र नेपाल प्रहरीको एउटा यस्तो मित्रको रूपमा रहे जसले नेपाल प्रहरीलाई नागरिक वा समाजमा प्रवेश गर्नलाई एउटा महत्त्वपूर्ण सहयोग गर्ने निकायको रूपमा रहेको छ। अबका दिनहरूमा हामीले भन्दैछौँ नि, हर प्रहर गाउँ नगरी टोल टोलमा नेपाल प्रहरी भनेर जुन हामीले स्लोगन यहाँ राखेर यो कार्यक्रम अगाडि सार्दैछौँ, अबका दिनहरूमा नेपाल प्रहरी टोल टोलमा जान चाहन्छ। सामुदायिक सेवा केन्द्रहरूले जुन अनवरत रूपमा नेपाल प्रहरीलाई सहयोग गर्यो, अब ती सहयोगहरूलाई अझ प्रभावकारी बनाउँदै लैजानका लागि विगतमा के के कस्ता किसिमका सहयोग स्रोत साधनको अभावहरू रहे त्यसलाई पूर्ति गर्दै एउटा संस्थागत सिस्टमाइज गर्ने हिसाबले अहिलेको यो संयन्त्र, यो अवधारणा निर्माण गरिएको हो। र यसमा सामुदायिक यो स्थानीय निकायलाई नै किन हामीले सहकार्यका रूपमा अगाडि बढायौँ त, त्यस सम्बन्धमा अघि यस कार्यक्रमका सञ्चालक देशाबाट पनि केही कुराहरू पक्कै पनि आयो। वास्तवमा नेपाल प्रहरी र स्थानीय निकायहरू भनेका यस्ता संस्थाहरू हुन् जुन तल समाजका हरेक तबकाहरूसम्म पुगेका छन्। त्यसैले अब नेपाल प्रहरीलाई दिएको जिम्मेवारी भनेको नागरिकको सेवा गर्ने, समाजमा रहेका अपराध नियन्त्रण गर्ने, भएका अपराधहरूको अनुसन्धान गर्ने, शान्ति सुरक्षा कायम गर्ने, अबका दिनहरूमा विकृति विसङ्गति यदि समाजमा रहेका छन् भने ती विकृति विसङ्गति पनि अन्त्य गर्ने र समाजलाई सुसूचित गरी एउटा शान्तपूर्ण, एउटा सुरक्षित समाजको निर्माण गर्ने भन्ने कार्य नेपाल प्रहरीको। त्यस्तै स्थानीय निकायको जिम्मेवारी भने पनि त नागरिकै सेवा गर्ने त हो। त्यसैले आजको महत्त्वपूर्ण कार्यक्रम मार्फत जुन हामीले आज यो समझदारीमा हस्ताक्षर गरी कार्य प्रारम्भ गर्ने, यसमा लेखिएका क्रियाकलापहरूमा सहकार्य गर्दै अगाडि बढ्ने भन्ने जुन कार्य हामीले आज प्रारम्भ गरेका छौँ, यसलाई प्रभावकारी रूपमा निरन्तरता दिने हो भने मलाई लाग्छ आगामी दिनमा जसरी यसमा लेखिएको छ शान्तिपूर्ण एवं सुरक्षित समाज भनेर जुन लेखिएको छ, यो लेखेको कुरालाई साँच्चैमा सार्थक बनाउने काममा हामीलाई कुनै अप्ठ्यारो हुँदैन भन्ने मैले महसुस गरेको छु र मलाई अत्यन्तै खुसी लागेको छ। र आजै दिनदेखि मलाई उत्साहित पनि, म निकै उत्साहित पनि भएको छु, किनभने जुन किसिमको रेस्पोन्स स्थानीय निकायहरूबाट भएको छ र जुन किसिमको रेस्पोन्स स्थानीय निकाय मात्र नभएर यसमा रहने अन्य समाजमा रहेका त्यस्ता व्यक्तित्वहरू जो साँच्चैकै समाजलाई एउटा सुरक्षित बनाउन चाहन्छ, शान्तपूर्ण बनाउन चाहन्छ, समाजमा रहेका विकृति विसङ्गति अन्त्य गर्न चाहन्छ, ती व्यक्तित्वहरूको समेत चाहिँ नि एउटा लक्ष्य आकाङ्क्षा भएको कारणले गर्दाखेरि आजदेखि प्रारम्भ भएको यो कार्यक्रमले एउटा सुन्दर भविष्य निर्माण गर्ने काममा यो अत्यन्तै सहयोगी हुन्छ भन्ने मैले विश्वास लिएको छु। म अत्यन्तै उत्साहित पनि छु र विशेषतः महानगरीय प्रहरी परिसर काठमाडौँ प्रतिबद्ध रहने, यसको कार्यान्वयनको सिलसिलामा प्रतिबद्ध रहने, यसमा लेखिएका हरेक क्रियाकलापहरूमा के कस्तो किसिमको सहयोग गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ त्यस सम्बन्धमा अत्यन्तै जागरुक रहेको र गम्भीर रहेको समेत यहाँहरूलाई जाहेर गर्दै मैले आजबाट यो जुन कार्यक्रम प्रारम्भ भयो त्यसप्रति सम्पूर्ण महानगरीय प्रहरी परिसर काठमाडौँ प्रतिबद्ध रहेको समेत यहाँहरूमा जानकारी गराउँदै जनताको लागि र जनता लक्षित यो कार्यक्रम भएको कारणले गर्दाखेरि हाम्रो सहकार्यमा यो क्रियाकलापहरू अगाडि बढेको अवस्थामा साँच्चैकै हामीले एउटा सुन्दर समाज देख्न सक्ने अवस्था रहेको कारणले गर्दाखेरि अब यस कार्यमा कोही पनि पछाडि नहटौँ, अगाडि बढौँ, सँगै बढौँ, हातेमालो गर्दै अगाडि बढौँ। स्थानीय निकाय र नेपाल प्रहरी बीचको सम्बन्ध अहिलेको होइन, विगतमा पनि हामी बीच अत्यन्तै राम्रो सम्बन्ध रहेको छ र यो एउटा अवसर पनि हो। यसले पक्कै पनि हामी बीचको सम्बन्ध सहकार्य समन्वयमा अझ यसले प्रगाढता प्रदान गर्नेछ। त्यसैले यस अवसरलाई मनन गर्दै आगामी दिनहरूमा हामी बीचको समन्वय सहकार्यमा र समाजमा रहेका ती व्यक्तित्वहरूलाई समेत साथमा लिएर यसमा राखिएका उद्देश्य पुरा गर्नमा हामी अगाडि बढौँ। हामी त तयार छौँ भन्ने समेत यहाँ जाहेर गर्दै जानकारी गराउँदै आउँदो तिहार, नेपाल सम्बत र छठको समेत यहाँहरूप्रति शुभकामना व्यक्त गर्दै यहाँहरूको एकदमै महत्त्वपूर्ण कार्यक्रम सञ्चालन गर्दै यो भइरहेको कार्यक्रम रहेको कारणले गर्दाखेरि मैले धेरै बोल्न चाहिनँ। बोल्ने भन्दा पनि अब काम गर्नुपर्ने अवस्था रहेको हुनाले काम गर्ने बाचा गर्दै यहाँहरूबाट बिदा लिन्छु। धन्यवाद। जय हिन्द।
सामुदायिक प्रहरी साझेदारी कार्यक्रमले दक्षिणकाली क्षेत्रको सुरक्षा व्यवस्थामा विशेष सहयोग पुग्ने र त्यसका लागि नगरपालिकाको कार्यालय हरपल अगाडि रहने कुरामा दक्षिणकाली नगरपालिका नगर प्रमुख मोहन बस्नेतले आफ्नो विचार राख्नुभयो।
दक्षिणकाली नगरपालिकाको समृद्धिको यात्राको लागि भनेर हामी कार्यक्रम तर्जुमा गरेर कार्यक्रम गर्दै गर्दा हामीलाई एउटा ठुलो अवसर प्राप्त भयो, जो कि गृह मन्त्रालय मार्फत आजभन्दा मलाई लाग्छ 4 दिन अगाडि भृकुटी मण्डपमा हामीले एउटा कार्यक्रममा भाग लिएको थियौँ र त्यतिखेरले हतारमा सायद त्यो दिनको तयारी ती नै हामी हस्ताक्षर गर्ने पक्षमा त्यो तयारी थियो र धेरै ठुलो भिड र जनताको धेरै ठुलो चाहनाले होला त्यो दिन निकै ठुलो भिड भएको कारणले यो कार्यक्रम बचेर आज दक्षिणकाली नगरपालिकाको भूभागमा नै एउटा सम्झौता गर्ने जुन कार्यक्रम बन्यो, त्यसको लागि दक्षिणकाली नगरपालिका अत्यन्तै यसलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छ र कार्यक्रममा पाल्नु भएर र हामी सबैलाई एउटा चिनजान गर्ने अवसर पनि दिलाइदिनु भएकोमा म एसएसपी साहब र डिएसपी साहबहरू र सबैलाई हार्दिक हार्दिक धन्यवाद भन्न पनि चाहन्छु र हामीलाई हाम्रो नगरसम्म आएर तपाईँहरूले यो कार्यक्रम ल्याइदिनु भएकोमा पुनः एकपटक हामी सबै जनप्रतिनिधि यहाँको स्थानीय जनताको तर्फबाट पनि यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र सँगसँगै आज औपचारिक रूपमा एउटा सम्झौता पत्रमा हस्ताक्षर गरिएको हामी सबै नगरवासी जनप्रतिनिधिहरू र यहाँका बुद्धिजीवीहरू र आदरणीय राजनीतिक दलका मेरा साथीहरू र यहाँका सञ्चारकर्मी मित्रहरू सबै सामु दक्षिणकाली नगरपालिकाले एउटा चाहिँ यो नगरलाई समृद्धिको यात्रामा लैजानको लागि कोसेढुङ्गा साबित हुने किसिमको एउटा चाहिँ जुन एउटा हामीले सम्झौता गरेको छौँ र हामी चाहे त्यो जेसुकै गरौँ, हामीले कृषिको काम गरौँ र स्वास्थ्यको काम गरौँ, शिक्षाको काम गरौँ, जेसुकै काम गर्दाखेरि पनि शान्ति सुरक्षा हामीलाई जेसुकै गर्दाखेरि पनि नभई नहुने वस्तु, नभई नहुने चिज र शान्ति सुरक्षालाई हामीले जबसम्म मजबुत यो नगरमा बनाउन सक्दैनौँ हामीले जस्तो सुकै ठुलो सपना देखे पनि त्यो सपना पुरा हुन सक्दैन र त्यसैले आज नेपाल प्रहरीले धेरै लामो अध्ययन र धेरै अनुसन्धान र धेरै किसिमका चाहिँ अनुभवहरू, देश विदेशका अनुभवहरूलाई समेटेर आज यो देशमा जुन एउटा राजनीतिक सङ्क्रमणलाई अन्त्य गरेर मुलुकले एउटा फड्को मार्न लागेको अवस्थामा नेपाल प्रहरीले धेरै थरीका अभियानहरू सुरु गर्दै आएको कुरा हामी सबैलाई थाहा छ। एउटा नेपाल प्रहरीले एउटा मुस्कानसहितको प्रहरीदेखि लिएर धेरै खालका स्लोगनहरू गरेर हामीले एउटा शान्ति सुरक्षाको अभियान अगाडि बढाउँदै गरेको सन्दर्भमा आज मुलुकभरिका स्थानीय तहका जनप्रतिनिधिहरूको सहभागिता हुने गरी, त्यहाँ स्वयंसेवकहरूको परिचालन हुने गरी र धेरै यस्ता किसिमका चाहिँ एउटा अभियानबाट एउटा सम्झौता नै गरेर यो मुलुक हामी सबैको हो र हामी सबै मिलेर नै यसलाई शान्ति तुल्याउनुपर्छ। यो होइन कि वर्दी लगाएको, युनिफर्म लगाएको प्रहरीको मात्र जिम्मेवारीमा छोड्यौँ भने उहाँहरूले देख्नको लागि हामीले देखाएनौँ भने उहाँहरूले नदेख्ने पनि सक्ने भएको हुँदा हामी सबै मिलेर सबैले अपराध नियन्त्रणको लागि चाहिँ हामी सबै मिलेर गऱ्यौँ भनेदेखि उहाँहरूले नदेखेको हामीले देखेको हुन्छ, हामीले नदेखेको उहाँहरूले देखेको हुन्छ र हामी सबै मिलेर गऱ्यौँ भनेदेखि हाम्रो नगर, हाम्रो देशलाई हामी शान्तिपूर्ण तरिकाले समृद्धिको यात्रामा अगाडि बढाउन सक्छौँ भन्ने खालको एउटा ठम्ब्याइका साथ आएको एउटा जुन कार्यक्रमलाई आज दक्षिणकाली नगरपालिकाको नगर प्रमुखको हिसाबले मैले जुन सम्झौता गरेको छु र यसलाई छिटोभन्दा छिटो कार्यान्वयनमा लैजानको लागि हामी पनि लालायित छौँ। किनभने हाम्रो टोलमा, हाम्रो गाउँमा, हाम्रो नगरमा हामी सबै शान्ति चाहन्छौँ, हामी सबै छिटोभन्दा छिटो शान्तिको बाटोबाट अगाडि बढ्न चाहन्छौँ र त्यसैले म दक्षिणकाली नगरपालिकाको नगर प्रमुखको हिसाबले आज जुन एउटा यो प्रस्तावनामा सम्झौता गरेको छु र यसमा हाम्रा सबै जनप्रतिनिधिहरूले अक्षरत यसमा भए अनुसारै काम गरेर यो नगरलाई जुन एउटा नेपाल प्रहरीले मात्र नभइकन सिङ्गो राष्ट्र गृह मन्त्रालय समेत यसलाई चाहिँ एउटा जारी गरेको जुन कुरो छ यसलाई अक्षरत पालना गर्ने प्रतिबद्धताका साथ आजैको मितिदेखि यसमा भएका जे जे बुँदाहरू छन् त्यो अनुसार हामी अगाडि बढ्नेछौँ र भोलिको दिनदेखि जनताले एउटा नयाँ अभियानको अनुभूति गर्ने गरी हामी यसलाई अगाडि बढाउँछौँ भन्ने कुरा म यहाँलाई राख्दै र सम्पूर्ण जनप्रतिनिधिहरू आज हामी छुट्टै अनुभव, अघि हामी कहाँ कहाँ कस्तो विकास गर्ने, डिपिआर कस्तो बनाउने, त्यहाँ जनताको सहभागिता के हुने, हाम्रो छिटोभन्दा छिटो आर्थिक प्रगति कसरी हुने भन्ने खालको कुरामा थियौँ भने एकैचोटि हामी फेरि यो देशको शान्ति सुरक्षाको सवालमा पनि केही कुराहरू अनुभूति गर्न पायौँ र यो हाम्रो लागि ठुलो एउटा अवसरको रूपमा रहेको छ। र यति भन्दै हामी हाम्रा अतिथि विशेष गरी प्रहरीका हाम्रा एसएसपी साहब, डिएसपी साहबहरू, हाम्रो इन्सपेक्टर साहब सबैलाई यो कार्यक्रममा आएर हामी सबैलाई एउटा लाभान्वित हुने गरी जुन एउटा समझदारी पत्रमा हस्ताक्षर गर्ने मौका दिलाइदिनु भयो, म त्यसको लागि हार्दिक हार्दिक धन्यवाद भन्दै आगामी दिनमा हामी हातेमालो गरेर यो मुलुकलाई, यो नगरलाई एउटा सुरक्षित नगरको रूपमा विकसित गर्नको लागि हामी काम गर्ने प्रतिबद्धताका साथ मैले यो कार्यक्रम यहीँ नै विसर्जन भएको घोषणा गर्छु। हस्, धन्यवाद।
उक्त कार्यक्रममा उपप्रमुख बसन्ती तामाङ, सबै वडाका प्रमुखहरू, नगर सदस्यहरू, समाजसेवी, बुद्धिजीवीहरू लगायत सुरक्षा निकायका पदाधिकारीहरूको बाक्लो उपस्थित रहेको थियो। यो कार्यक्रमको मूल उद्देश्य समाजमा अपराध रोकथाम तथा नियन्त्रण गरी शान्ति सुरक्षा कायम गराउनु रहेको छ। हस्त आजको लागि दीपश्री अनलाइन टिभीको यो बुलेटिनबाट बिदा हुन्छु। नमस्ते।